OMG। Hello नमस्ते अनि स्वागत छ कार्यक्रम OMG मा। हजुर, हरेक बिहिबार बेलुकी घडीमा 8 टिङ्ग म तपाईहरुको रमाइलो टेलिभिजनको सेट अगाडि ठिङ्ग जस्तै आज पनि म तपाईकै स्ट्यान्डअप कमेडियन सुजित थापा उपस्थित भइसकेको छु विभिन्न रोचक अनि घोचक प्रस्तुतिहरू लिएर। दर्शकबिन, वर्ल्ड कप 2018 रसियामा समाप्त भइसकेको छ र यो सँगै सामाजिक सञ्जालमा म फलानुको सपोर्टर भनेर जर्सी लाएर फोटो हाल्ने अनि म फलानुको सपोर्टर भनेर जर्सी लाएर फेरि अर्को टिमको समर्थकले फोटो अपलोड गर्ने प्रक्रिया समाप्त भएसँगै अब भने महिलाहरूले हातमा मेहेन्दी अनि चुरा लगाएर फोटो हाल्ने क्रम सुरु भइसकेको छ। पछिल्लो समयमा हामी सामाजिक सञ्जालमा यति धेरै क्रेजी भइसकेका छौँ कि बरु हामीले कोही मान्छे बिरामी परेको अवस्थामा फोटो पोस्ट गर्दाखेरि त्यसले कुनै महत्त्व पाउँदैन, तर जब एउटा सामान्य देखिने केटी मान्छेले हरियो चुरा अनि हातमा मेहेन्दी लगाउँदाखेरि AK-47ले जस्तो गुटुङ टुङ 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 लाइक आउने गरेको छ। हाम्रो देशमा युवती अथवा महिलाले लगाउने हरियो, पहेँलो, रातो चुरा, त्यसै गरी पोते अनि मेहेन्दीले वार्षिक 23 करोड रुपियाँ विदेश जाने गरेको छ। मैले यो कुरा गरिरहँदा धेरै महिलाहरूले मलाई चाहिँ गाली पनि गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ किन यो साउन महिनामा हरियो चुरा पोते टिका लगाउने भन्दा श्रीमानको दीर्घायुको लागि लगाउने रे। उसो भए ठिकै हो क्यारे, म पनि त कसैको श्रीमान हो। लाउनुहोस् लाउनुहोस्, मजाले लाउनुहोस्। आखिर चुरा पोते लाएर श्रीमानजी दीर्घायु हुनुहुन्छ भने किन नलाउने, लाउनै पर्छ। 23 करोड भालै भएन। युवतीहरू चाहिँ साउन महिनामा व्रत बसेर हरियो चुरा पोते अनि मेहेन्दी लगाउँदाखेरि राम्रो श्रीमान पाइन्छ भन्ने आशमा लगाउनु हुँदो रहेछ। वेल, लगाउनै पर्छ हजुर, लाउनुहोस्। दर्शकबिन, कार्यक्रममा साउनको विषयमा कुराकानी, हरियो टिका चुरा पोतेको विषयमा थोरै कुराकानी पछि भने अब अर्को हाँस्ने सेगमेन्टमा जान चाहन्छु, डकु ड्रामा। कुइनाले पहाडसँग जोडी खोज्ने, महोदयलाई थाहा छैन कि हाम्रो पहुँच कतिसम्म छ भनेर। ए केटा, सलाम गर।
सलाम। त्यही त गुरु, अस्ति बाल्टिनले छोपेर दिएदेखि त बुढोको त उड्या जस्तो छ।
उहाँ महाशयलाई समाएर ल्याउन कम्ती आपत पर्या हो त। अब उहाँलाई त उँभो खुट्टा उँधो मुन्टो पारेर नुन खोर्सानी पिसेर जिउभरि मजाले दलेर कोदो चुटाइ चुट्ने हो।
जस्तालाई तस्तै ढिँडोलाई निस्तै भने जस्तो यसको परिवारसँग फिरौती लिनुपर्छ।
यस्तै कुरा गरिस् भने रिस उठ्छ नि, टेन्सन हुन्छ नि, पड्काउन मन लाग्छ नि, तर तँलाई होइन केटा, महाशयलाई।
आइया आइया, होइन के गरे यो?
अब तपाईँ ससुराली आउनुभएको, उहाँ साडु दाई, म सालो, उहाँ जेठान। अब भिनाजुलाई ससुराली आउँदा मेजमान त खुवाउनै पर्यो नि।
पख, तिमीहरू कसैलाई छोड्दिनँ म।
छोड्न भाग्न त यहाँबाट जान नै पाउनु पर्यो नि। तँलाई त काटेर पिस पिस पारेर बोरामा हालेर बागमतीमा बगाइदिनुपर्छ।
सही हो, सही हो, सही हो। ए केटा, त्यसो गरेर हामीलाई के फाइदा के? बरु यसो गरौँ, उहाँ महाशयको किडनी दुइटै निकाल्नु, त्यो बेचिदिउँ है। अनि त्यसपछि अहिले त त्यो फोक्सो ट्रान्सप्लान्ट सिस्टम पनि आएको छ अरे, फोक्सो त्यता बेचिदिउँ। जिउमा भएको रगत जति जम्मै तानेर लिटरको भाउमा बेचिदिउँ। यति गरिसकेपछि त्यो अस्ति लुटेको मेरो गहना बराबरको त दक्षिणा आइहाल्यो नि।
अनि गुरु, यसको घरमा चाहिँ घुम्न गए बेला भिरबाट खसेर लास गायब भयो भनिदिउँ।
ए गुरु, कति लामो कुरा गरिराख्नु भएको, अहिले नि कञ्चटमा राखेर पड्काइदिइहाल्नु न।
ल भन्नुहोस्, कसरी मर्ने विचार छ महाशय?
भयो भयो, तिमीहरूलाई सकिनँ मैले, जे गर्नु छ गर।
उसो भए एउटा गेम खेलौँ। यो पेस्तोलमा एउटा गोली छ, हामी चारजना छौँ। जसको दिमागमा गोली छिर्छ त्यो माथि, अरू तल है। सबभन्दा पहिला कसलाई त?
यसलाई गुरु, यसलाई।
पख्न नातिन केटा, सबभन्दा पहिला यसलाई। भाग्यमानी रहेछ।
अब कसको पालो? विक्रम दिमागमा भाग्य।
बाँच्यो बाँच्यो।
अब त पालो मोदेकै होला है।
यसो गुरु,
तयार हुनु, भाग्यमा के छ?
गुरु अब त पालो तपाईँकै होला।
तपाईँकै हो,
छोरा मान्छेले बोलेपछि पुरा त गर्नै पर्यो।
बोलिहाल्नुभयो।
गयो केटो गयो अब चाहिँ।
आफ्नो पेस्तलमा काहीँ गोली हालेर ल्याउँछु होला म। यो त फिल्मको जस्तो नाटक पो गरेको। अनि महाशय, सरकारले त्यो 33 किलो सुन खोजेको जस्तै मलाई मेरो सुनको खोजी छ। कहाँ छ सुन?
अब यसमा कानुनी बमोजिम सही गर, हामीसँग कहिले पनि जोरी खोज्दैनौँ भनेर।
त्यति मात्रै होइन, प्रमाणित भएमा आइन्दा कानुन बमोजिम सहुला बुझुला भनेर पनि सही गर। विक्रम, त्यति मात्रै होइन, त्यो अस्तिको 1 लाख रुपियाँ एक वर्षभित्रमा सावा ब्याज तिर्छु भनेर पनि हस्ताक्षर गरे।
गरौँ महाशय, नगरी त फेरि माथि जाने सम्भावना छ।
ल
ल महाशय, अब त्यसमा सही त गरिहाल्नुभयो। अनि मेरो त्यो पहेँलो टल्किने धातु यानि कि सुन खोइ?
कुन सुन?
कुन सुन?
ए खोल्दीमा छ, खोल्दीमा छ।
के निकाल, खोल्दै राम्रोसँग। के गर्नु? दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भनेको यही हो महाशय। यस्तो उमेरको मान्छेलाई यति पीडा दिने हाम्रो इच्छा त थिएन। समयले यस्तै पार्यो हजुर। भयो केटा। ल त डम्बरजी, अब रिहा भइहाल्नुभयो, सकुशल घर जानु होला है त। सलाम।
हामी त यस्तै हो।
घरमा को हुनुहुन्छ? ए हजुर, घरमा को हुनुहुन्छ? कोही छैन क्या?
को हल्ला गरिरहेछ यार? मेरो घरमा म नै छु।
ओ हेलो, के भयो तपाईँलाई? म भूत जस्तो लाग्यो क्या?
त्यस्तो केही होइन, अब यस्तो परी जस्तो मान्छेलाई कसरी भूत देख्न सक्छु र म? बरु के कति कामले आउनु भएको थियो, भित्रै गएर गफ गरौँ न। मेरो रुम पनि राम्रै छ है, यतै बसौँ बसौँ। भन्नुहोस्, तपाईँको लागि के गर्न सक्छु म? I mean सेवा।
हेर्नुहोस् न, मलाई एउटा रुम चाहिएको थियो।
रुम मात्रै किन, तपाईँ यो मनमा बस्नुहोस्, यो पुरै घर तपाईँको नाममा गरिदिन्छु।
हजुर, मैले बुझिनँ।
अहिले नै बुझ्नुपर्ने त्यस्तो जरुरी त केही छैन। साँच्ची यो घरमा रुमहरू त धेरै नै छन्, तर तपाईँ को हो कस्तो हो त्यो कुराहरू त पहिला बुझ्नु पर्यो नि होइन?
हजुर, मेरो घर काभ्रे हो, यहाँ चाहिँ एउटा जब गर्छु।
ठिक छ, काम गर्नु त राम्रो हो। म पनि अति नै व्यस्त हुन्छु, अफिसहरू धेरै छन्। म चाहिँ अविवाहित छु अहिलेसम्म। तपाईँ नि यार?
खै के भन्नु, बिहे त भएको छ, श्रीमान आर्मीमा हुनुहुन्छ, अहिले मिसन जानुभएको छ।
ल ठिकै छ यार, श्रीमान विदेशमा हुनुहुँदो रहेछ, अब एक्लो भएको हुँदा तपाईँले कोठा पाउनुभयो। एक्चुली म यो नारीहरूको दुःख देख्न सक्दिनँ यार।
Thank you very much. अनि कोठा भाडा कति हो नि दाइ?
होइन, तपाईँ पनि के पाराको मान्छे हुनुहुन्छ यार? के म 40-45 वर्ष जस्तो देखिरहेको छु? यो दाई भन्ने शब्ददेखि मलाई एकदमै घृणा लाग्छ। मेरो नाम उमाकान्त खतिवडा, उमाजी भन्दाखेरि एकदमै राम्रो।
ए हस् हस्। उमाजी, कोठाको भाडा कति हो?
भाडा त खासै धेरै लिँदिनँ म, अरूलाई महिनाको 6000 हो। तपाईँ राम्रो बोल्नु हुँदो रहेछ, तपाईँलाई 5000।
Thank you Umaji. हस्, भोलि सामान लिएर आउँछु। अहिलेलाई एडभान्स कति छोडौँ?
होइन, तपाईँ कस्तो मान्छेसँग हुनुहुन्छ भने नि मेरो लागि पैसा ठुलो कुरो होइन, एउटा विश्वास हो। बरु यसो गरौँ न, तपाईँको नम्बर दिइराख्नुहोस्, बेलुका कुरा गरौँला।
OMG।
यो सम्पूर्ण भन्ने पत्रिका पनि बच्चादेखि वृद्धसम्म सबैलाई काम लाग्ने रहेछ बा। आहा। बाबु कता जान लागिस्?
व्यापारी साथी काम जान लागेको बुवा।
होइन, तैँले मलाई कहिलेसम्म यस्तो गरिराख्छस्?
किन के भयो र बुवा?
होइन, तैँले नबुझ्या हो कि बुझेर नबुझ्या जस्तो गरे हो? सधैँ म बुढाले भात पकाएर खाने।
लौ के सोच्नु भएको त्यस्तो? अब यो उमेरमा आएर तपाईँले जोडी अनि बिहे गर्नु पर्यो, अरूले के भन्ला?
फुइक्क तेरो बुद्धि, यत्रो उमेरसम्म मैले बिहा गरिनँ, अब मलाई केलाई चाहियो? मैले त तेरो पो बिहेको कुरा गरेँ त।
मैले त अर्कै सोचेको, बिहे त गर्ने नि, तर भनेको जस्तो केटी नै पाउँदैन।
भनेको जस्तो भने कस्तो? पखेटा उम्रेको परी खोजेको कि स्वर्गको मेनुका नि चाहियो?
बुबा पनि त्यतिसम्म नभन्नु के, बिहे जस्तो कुरा जिन्दगीमा एकपल्ट हुन्छ, ख्याल ख्याल हो र?
तैँले मात्रै गर्न लागेको छ जिन्दगीमा एकपटक बिहे, अरूले चाहिँ के वर्षै पछि गर्छन्? धेरैचोटि छान्दाखेरि फेरि उस्तै पर्ला नि।
ल बुबा तपाईँ केटी खोज्नुहोस्, चित्त बुझे म बिहे गर्छु।
फुइक्क हुत्याएर यो जमाना आफूलाई एउटा केटी खोज्न सकिने छैन। मान्छे नेपालमा बसेर उहाँ जापान, अमेरिका, अस्ट्रेलियाका केटी उठाउँछन्, तेरो भने ताल यस्तो छ।
लो, म यो के देख्दैछु? माछा त पानी नभएको ठाउँमा नजिकै आएर बसिरहेछ। जा केटा जा, गएर एकचोटि ओके छ त गरेर आइज। म त यस्तै हो। हेलो, तिमी यहाँ? तिमी यहाँ? ऊ यो सुन्दर गृह छ नि, हो त्यो गृह चाहिँ मेरै हो के।
अनि म के गरौँ त?
कहिलेकाहीँ यसो उतातिर आउनु, माया प्रेमका गफ गरौँला, हाँसौँला, रमाइलो गरौँला, हुन्न?
चिन्नु नजानु कचेरे माग्नु है यही हो। म को हो चिनाछस्?
चिनजान पनि गरौँला, माया प्रेम पनि गरौँला। जन्मदै एकअर्काले कसलाई चिनेको हुन्छ र?
मलाई चिनजान सिनजान पनि गर्नु छैन, तपाईँ खुरुक्क आफ्नो बाटो लाग्नुहोस्।
बाटो लागिरहेको त हो नि, तर म हिँड्ने बाटोमा सधैँ तिमी अगाडि आउँछौ अनि तिमीलाई देखिसकेपछि बाटै बिर्सिन्छु।
केटो गाठी चाहिँ जस्तो छ, यसलाई पटायो भने त काठमाडौँमा धेरै सजिलो हुन्छ।
ल होइन, सधैँ म टोलाउँथेँ, आज मलाई देखेर केटी टोलाइरहेछ, के भएको?
हे के पनि होइन, लाग्यो म।
सुन्नु न, मेरो नाम सुजित थापा हो, अनि तपाईँको नाम?
मेरो नाम आकाङ्क्षा श्रेष्ठ हो भनेर तपाईँलाई किन भन्ने?
अघिसम्म तँ भन्दै थिएँ, अहिले तपाईँ भन्न थाले। पक्कै पनि पग्लिँदैछ मन। तिमीले आफैले भनिसक्यौ मेरो नाम आकाङ्क्षा श्रेष्ठ हो भनेर। Anyway, nice to meet you miss Akanksha Shrestha.
But I don't feel nice to meet you. Bye.
ले, आजकलका केटीहरू पनि लास्टै नखरा गर्छन् के, तर सक्दैनन् हो, मसँग सक्दैनन्, म त यस्तै हो।
आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ।
के हो केटो, आज खुब मुडमा छस् त, लभ पर्यो कि क्या?
हामी त यस्तै हो। हो यार, तँलाई कसरी थाहा भयो? जिन्दगीमा पहिलो पटक कुनै केटीले I love you भने यार।
केटीले I love you, त्यो पनि तँलाई? कहिले आफ्नो अनुहार ऐनामा हेरेको छस्?
ऐनामा किन हेर्नु पर्यो, उसको आँखामा हेरेँ अनि म आफैलाई पाएँ। यो प्रेम भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। सपनी विपनी उनी नै।
उनी नै उनी जम्मा हुने भए अब स्वेटर बुन्न, जाडोमा लाउन काम लाग्छ। तँ जस्तालाई पत्याउने कुन चाहिँ केटी होला भन त?
उमाजीको घरमा बस्ने जसोदा छ नि, हो त्यही केटी हो।
ओए बान, त्यो जसोदा त हाम्रो गुरुको गर्लफ्रेन्ड हो। गुरुले थाहा पायो भने के हुन्छ ल भन त?
ए भाइ, जब तक लड्की कुमारी न तुम्हारी न हमारी। त्यसले त गुरुलाई ब्रेकअप दिइसक्यो।
बुद्धिमा डढेलो लागेपछि यस्तै यस्तै हुन्छ, गुरुले भकुर्दा थाहा पाउलास्।
हेर केटा, प्रेममा परेपछि गुरु त के, आमा बाउ उस्तै परे भगवानसँग पनि लडिन्छ।
गयो गयो गयो, केटो नराम्रोसँग गयो।
हेलो, के गरिराख्नु भएको एक्लै बसेर?
अब नाचिरह भन्न नमिल्ने, मोबाइल चलाइरहेको फेसबुक।
हुन त हो, अब आजकल मान्छेहरू फेसबुकमा यति क्रेजी भइसक्यो कि के भन्ने, अब बरु खाना नखाए बाँच्न सक्छन् होला, तर यो फेसबुक भएन भने के गर्छन् होला?
अब फुर्सद भएपछि फेसबुक नचलाएर के गर्नु त उमाजी?
फुर्सदको समयमा फेसबुक चलाउनु पर्छ भनेर कुनै कानुनमा लेखा जस्तो लाग्दैन मलाई।
अब मलाई हेर्नुहोस् कति व्यस्त छु म, अलिक प्रोडक्टिभ काममा लाग्नुपर्छ भन्ने मेरो भनाइ हो यार।
फेसबुकमा साथीभाइहरू कहाँ छन्, के गर्दैछन् हेर्न पाइन्छ, अनलाइन भए कुरा गर्न पाइन्छ, नयाँ नयाँ साथी बनाउन पाइन्छ।
त्यही नयाँ नयाँ साथीले कतिलाई माथि कतिलाई घरबार बिन बनाएको कुरा त तपाईँलाई थाहा नै होला। अलिक विचार गर्दा राम्रो।
उमाजी पनि कस्तो फेसबुकलाई देखि नसहे होला।
देखि नसकेको होइन यार, यो सामाजिक सञ्जालमा युवा पुस्ताहरू अल्झिरहेका छन्, फसिरहेका छन्, यो देख्दा तनाव लाग्छ नि यार।
अनि यो मेरो फोटो कस्तो छ नि उमाजी?
अब तपाईँ त यसै उसै राम्रो मान्छे, फेसबुकमा अपलोड गर्दाखेरि त्यो ब्युटी प्लस क्यामेराले पुतनालाई पनि मेनुका बनाइदिँदो रहेछ यार।
तपाईँ त फेसबुक बारेमा यति धेरै तनाव लिनुहुँदो रहेछ, तपाईँको त फेसबुक आइडी छैन होला है?
किन नहुनु छ नि यार, तर यो उमाकान्तको नाममा छैन, राजु कमेडी भुजेल भनेर छ। अब तपाईँलाई थाहा छँदैछ म कति धेरै व्यस्त हुन्छु भन्ने कुरो। बरु यसो रिक्वेस्ट पठाउनु, म्यासेन्जरमा आरामले कुरा गरौँ न।
एक्सक्युज मी,
किन के भयो फेरि?
खै के भयो के भयो मलाई आफैलाई थाहा छैन।
आफूलाई थाहा नहुने मान्छे अरूलाई के बुझाउने हिँड्रा त?
जबदेखि मैले तिमीलाई देखेँ,
मेरो दिनको चेन, रातको निन्द्रा, सपनामा नि तिमीलाई देख्छु, विपनामा नि तिमीलाई देख्छु, त्यही त भन्ने होला नि होइन? अब
सही हो सही हो सही हो। अनि
अनि र शनिको कुरा छोड, के काम छ भने चाहिँ भन्।
हेर, जिन्दगीमा पहिलो पटक प्रेममा परेको छु। यति धेरै मुटु त अहिलेसम्म कहिले दुखेको थिएन।
मुटु दुखोस् कि कलेजो दुखोस् मलाई बाल।
मसँग सम्पत्ति छ, राम्रो पनि छु, ममा के कुराको कमी छ?
संस्कारको, एटिट्युडको कमी छ।
प्लिज मेरो भावनालाई बुझ, I really love you. तिमीले नाइ भन्यो भने मरिदिन्छु।
मरे पनि झुन्डे पनि मलाई केही फरक पर्दैन। So go to hell.
आमामामा, केटी त वास्तवमा कडै हो क्या, तर म पनि कहाँ छोड्छु र, म त यस्तै हो।
OMG।
Well दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा कार्यक्रम OMG। अवश्य पनि डकु ड्रामा हेरेर तपाईँले मनोरञ्जन लिनुभयो होला भन्ने हामीले आशा अनि विश्वास गरेका छौँ। दर्शकवृन्द, नेपालमा पछिल्लो समय विकासको विषयमा बहस चलिरहेको छ। सरकारले अबको 2 वर्षभित्र नेपालमा यो चिज ल्याउँछ, अर्को 5 वर्षभित्र नेपालमा यो चिज हुन्छ भन्ने बहस चलिरहँदाखेरि बजेट खर्च गर्ने तरिका चाहिँ उही पुरानो। वर्षमा 12वटा महिना हुन्छ भन्ने कुरो त तपाईँ हामी सबैलाई थाहा छ। अनि बजेट भाषण हुन्छ जेठ असारमा। बजेट भाषण भइसकेपछि सम्बन्धित निकायमा त्यो बजेट पुगिसकेको हुन्छ साउनसम्म। साउनदेखि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठसम्म गर्दाखेरि 10 महिना हुन्छ। तर 10 महिनामा कुल विकास बजेट खर्चको 43% मात्रै खर्च हुन्छ। बाँकी जेठ र असार मसान्तसम्म 50% खर्च गर्छ सरकारले। यसबाट के कुरामा असर पर्छ भन्दाखेरि असोजदेखि वैशाखसम्म काम गर्ने हो भने प्राकृतिक रूपमा धेरै कुरा सजिलो हुन जान्छ। यो बेलामा पानी पर्दैन, यो बेलामा बाढी आउँदैन, अर्थात् कि त्यही खर्चमा अधिकतम काम हुन्छ। जब बजेट सक्ने चटारोमा काम गरिन्छ, यानि कि जेठ र असारको अन्तिमसम्म, त्यस बेलामा त मनसुन सुरु भइसकेको हुन्छ। मानव बाटो बनाउन ल्याएको सामान जति रोडा, गिट्टी, बालुवा यो चाहिँ पानीले पखालेर बगाइदिन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि त्यति रकमले कम काम हुन्छ, ढुवानीमा समस्या हुन्छ। त्यसै गरी बनाएका संरचनाहरू पनि चाँडै सकिन्छन् र कमजोर हुन्छन्। त्यसैले सरकारमा बस्ने महोदयज्यूहरू, हामीले तिरेको करबाट बनाइएको बजेटबाट किन अन्तिम अन्तिममा मात्रै खर्च गर्नुहुन्छ? अब यो क्वेसन चाहिँ बच्चाहरूलाई पनि थाहा छ, त्यही भएर अहिले नै ध्यान आकर्षण गर्नुहोस् भन्ने हाम्रो मान्यता मात्रै हो। हेट OMG, 2 महिनामा 50% विकास बजेट खर्च गर्न सकिने रहेछ नि त। 10 महिनामा चाहिँ जम्मा 43%, टोटल गरेर 83%। अब कुनै पनि कार्यालयले आफ्नो कामदारहरूलाई मासिक तलब दिँदाखेरि अनिवार्य रूपमा बैंक खाताबाट दिनुपर्ने नियम बनाएको छ। हजुर, यसबाट जुन कम्पनीले आफ्नो कामदारहरूलाई, श्रमिकहरूलाई तलब कम दिइरहनु भएको छ, सरकारले त 19,500 न्यूनतम पारिश्रमिक एउटा कामदारको तोकिदिइसकेको अवस्थामा 8,000, 9,000, 10,000मा काम लगाउने कम्पनीहरूलाई अब त खुच्चिङ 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 भन्न पनि मिल्छ। हुन त नियमहरू जहिले पनि बनिराखेकै हुन् अनि छल्नेहरूले छलिरहेकै छन्, कम तलब पाउनेले काम गर्नै पर्ने अवस्था छ। तर यो पटक चाहिँ विचार गर्नुहोस् है, छोड्नेवाला छैनन्। वेल दर्शकवृन्द, कार्यक्रममा चोटिलो अनि घोचिलो प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई कार्यक्रम OMG कस्तो लाग्छ अवश्य पनि युट्युबमा गएर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। युट्युबमा OMG search गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को हप्ता योभन्दा चोटिलो अनि घोचिलो प्रस्तुतिहरू लिएर प्रस्तुत हुने बाचा गर्दै म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्छु। हाँस्नुहोस् अनि दीर्घायु रहनुहोस्। OMG। OMG।